क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, संविधानमा मौलिक हकहरूको फिरस्तामा विद्युत र ऊर्जाको हक उल्लेख नभए तापनि यो मौलिक हक बराबर नै रहेको विज्ञहरूको धारणा रहेको छ। यसो भए तापनि अहिले पनि 40% जनता ग्रिडबाट बाहिरै रहेका छन्। सबै नेपालीलाई स्वच्छ ऊर्जा पुर्याउनु अहिलेको पहिलो प्राथमिकता रहेको देखिन्छ। सरकारले केही वर्षभित्रै सबै घरहरूमा आधुनिक ऊर्जा पुर्याउने प्रतिबद्धता व्यक्त गरे तापनि यो प्रतिबद्धता कति पुरा होला भन्ने पनि आशंका छ। अहिले पनि परनिर्भरता घटेको छैन, तर विद्युत निर्यातको चर्चा अहिले चलिरहेको छ। हामी कार्यक्रम इनर्जी फोकसमा ऊर्जा क्षेत्रका विभिन्न पक्षमा चर्चा परिचर्चा छलफल बहस रिपोर्ट कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तर आजको इनर्जी फोकसमा भने सबै नेपालीलाई स्वच्छ ऊर्जा पुर्याउनु पर्ने आवश्यकता, यसका चुनौती, ऊर्जामा सहस्राब्दी विकास लक्ष्य हासिल गर्न सक्ने सम्भावना, सरकारका काम कारबाही लगायतका विषयमा कुराकानी हुनेछ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ ऊर्जाविद, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रा आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद इन्जिनियर मधुसूदन अधिकारी। आउनुहोस्, दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
अधिकारीजी, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
हजुर, अब कुराकानी सुरु गरौँ डाक्टर साहब। अब यो ऊर्जा प्राप्त गर्ने अधिकार मौलिक हक जस्तै भएको विश्लेषण यहाँहरू पनि गर्नुहुन्छ। सबै नेपालीहरूको घर घरमा ऊर्जाको सुविधा पुर्याउनु कति जरुरी छ डाक्टर साहब?
एकदमै जरुरी छ भन्नुभयो, यहाँले आफै नै भनिहाल्नुभयो कि मौलिक हकसँगै गाँसिएको छ यो। जस्तै कि मौलिक हकमा हामी कुरा गर्छौँ शिक्षा, स्वास्थ्य, रोजगार, हैन।
हजुर हजुर, स्वास्थ्य, हजुर
अब यसमा विभिन्न अध्ययनहरूले विभिन्न देशहरूमा, हाम्रो देशमा त छँदैछ, अरू देशहरूमा पनि यो देखिएको छ कि जस्तै कि यदि कुनै ठाउँमा पहिले विद्युत थिएन र पछि चाहिँ त्यहाँ इनर्जी एक्सेस अथवा विद्युत भयो भने त्यसमा शिक्षाको गुणस्तर एकदमै माथि गएको।
हजुर,
जस्तै उदाहरणको लागि एउटा फिलिपिन्समा त अध्ययनै भएको छ, त्यसले के त्यो पुग्दाखेरि के देखाएको छ भने कि नर्मल एभरेज एजुकेसन जुन लाइफ हुन्छ नि, एजुकेसन कति वर्षमा एजुकेसन कति वर्षसम्म गर्ने भने झन्डै 2 वर्ष चाहिँ एभरेजमा त्यसले माथि पुर्याएको छ।
ऊर्जा पुगेको र नपुगेको अवस्था। हजुर
भन्नुको मतलब कहीँ कसैले यदि 5 वर्ष पढेर छोड्ने रहेछ भने यदि त्यहाँ इलेक्ट्रिसिटी पुगेको छ भने त्यसले 7 वर्षसम्म अथवा कसैले 8 वर्षसम्म भने 10 वर्षसम्म भने एउटा त्यो भइ नै हाल्यो। दोस्रो चाहिँ के हुन्छ भने कि यसले यदि शिक्षाकै कुराहरूको गर्ने हो भने अब हामी आफै पनि गाउँबाट हुर्किएको, टोकीमा पढेर पनि आएका त हौँ नै, होइन,
हजुर, हो हो।
हजुर
एसएलसीसम्म टोकीमै पढेर आएको हुँ म पनि। तर पनि एउटा चाहिँ फ्लेक्सिबिलिटी जुन हुन्छ नि, जसरी कि अब पढ्ने कामहरू अलि शान्त वातावरणमा, अलि त्यस्तो वातावरणहरू, अब दिउँसो चाहिँ अनेक अरू कामहरू हुने भने त्यसमा चाहिँ पनि सहयोग गर्छ यसले।
हजुर,
त्यसै गरिकन यो स्वास्थ्यको कुरा गर्ने हो भने स्वास्थ्यमै पनि तपाईँलाई अब विभिन्न मेडिसिनहरू, औषधिहरूलाई टेम्परेचर मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। अब त्यो टेम्परेचर मेन्टेन त फ्रिज नभइकन त हुँदैन, होइन, त्यो फ्रिजहरू भयो, होइन, त्यसमा चाहिँ यसले गर्छ। त्यसै गरिकन अन्य आयमूलक स्रोतहरू आफै इन्टरप्रेनर भएर चाहिँ काम गर्न सक्ने वातावरण गरेकोले यसले चाहिँ रोजगारीमा पनि गर्छ नै। त्यही भएर यो मौलिक हकमा नराखिए तापनि यो कुनै अरू मौलिक हक पुरा गर्नको लागि पनि यो एकदम अपरिहार्य छ।
हजुर, अपरिहार्य। हजुर अधिकारीज्यू, कति चुनौतीपूर्ण देखिन्छ अधिकारीज्यू अहिले नेपालको परिप्रेक्ष्यमा? अब धेरै घर आँगनमा अहिले पनि आधुनिक ऊर्जा पुग्न सकेको छैन। अब मट्टी तेल, अब कतिपय ठाउँमा अझ पारम्परिक ऊर्जाहरूको प्रयोग भइराखेको छ। यो पुर्याउनु कति चुनौतीपूर्ण देखिन्छ?
धन्यवाद। यो यस्तो किसिमको देखियो मोटामोटी तथ्याङ्कहरू हेर्दाखेरि चाहिँ अघि हजुरले नै केही भन्नुभयो। अब हामीसँग अहिले जनगणना 2011 इस्वीसम्ममा भनिरहेको छु मैले, त्यसको उसले अनुसार हजुरको कमसेकम 5.6 मिलियन हाउस होल्ड थियो।
हजुर
हामीले पत्ता त्यति बेला जनगणनामा आएको 56 लाख घरधुरी थियो।
हजुर हजुर
र अहिले अब जनसङ्ख्याको वृद्धिको अनुपात हेर्ने हो भने करिब करिब 60 लाख घरधुरी हामी चाहिँ गणना मोटामोटी भन्न सक्छौँ। 60 लाख घरधुरी छन् नेपालमा।
हजुर हजुर
अनि त्यो हिसाबले आजको मितिमा हेर्दा हजुरको विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार करिब करिब 33 लाख घरधुरीमा विद्युत प्राधिकरणले ग्राहक, उनीहरू विद्युत प्राधिकरणका ग्राहक छन् भने बिजुली त्यहाँ जडित छ।
हजुर।
र वैकल्पिक ऊर्जाको तथ्याङ्क पनि हेर्ने हो भने त्यसको विषयमा अलिक पछि छलफल गरौँला म, तर त्यहाँ पनि 8 लाख घरधुरीमा बिजुली पुर्याएको भनेर करिब करिब 40 लाख घरधुरीमा चाहिँ बिजुली अहिले हाम्रो तथ्याङ्कले पुगेको देखिन्छ भने हजुरको 20 लाख घरधुरीमै अहिले बिजुली नभएको स्थिति हो।
हजुर।
अब 20 लाख घरधुरी भन्ने बित्तिकै हामीले के अनुमान गर्न सक्छौँ भने 60 लाखमा 20 लाख भनेपछि 1/3 घरधुरीमा बिजुली छैन।
हो।
अब 1/3 घरधुरीमा बिजुली पुर्याउने हामीले यदि बाचा गर्छौँ भने अब हामीले त्यसैअनुसार हाम्रो तर्जुमाहरू गर्नु पर्यो, प्लानिङहरू गर्नु पर्यो।
हो।
अब कसरी बिजुली लान्छौँ हामी? हामीसँग दुई तिनवटा माध्यमहरू बिजुलीका स्रोतहरू र प्राविधिक प्रविधिहरू छन्। अब हामी ग्रिडबाट बिजुली लाने कुन गतिमा प्लानिङ गरिरहेका छौँ र अफ ग्रिडमा कुन कुन टेक्नोलोजीहरूलाई कसरी कहाँ कहाँ लाने प्लानिङ गरिरहेका छौँ। अहिले मैले देख्दाखेरि दुईवटा चाहिँ उल्लेखनीय कामहरू भएको मैले पाएँ। एउटा त अहिले हजुरको डाक्टर साहबकै नेतृत्वमा एउटा रिसोर्स म्यापिङ र एउटा प्लान सुडिगा भन्ने एउटा चाहिँ डकुमेन्ट डाक्टर साहबले नै बनाउनु भएको छ, जसले अलिकति मोटामोटी तथ्याङ्कहरू, त्यसलाई हामी चाहिँ तथ्याङ्कलाई रिफाइनमेन्ट त अझै सधैँ गर्नुपर्छ, तर एउटा तथ्याङ्क के देखाएको छ भने हामीले यदि विद्युतीकरण सबै ठाउँमा पुर्याउने हो भने कस्तो कस्तो किसिमको चाहिँ नि रिसोर्सेसहरू हुनसक्छ र कस्तो कस्तो किसिमको चाहिँ नि हामी प्रविधि चाहिँ अपनाउन सक्छौँ भन्ने एउटा त्यो देखिएको छ भने अहिलेको वर्तमान ऊर्जा मन्त्रीज्यूले आफू ऊर्जा मन्त्रालयमा आइसकेपछि जुन एउटा श्वेतपत्र जारी गर्नुभयो त्यो पनि अलिकति चाहिँ नि तपाईँको अप्टिमिस्टिक भए पनि त्यो पनि एउटा राम्रो दस्तावेज छ।
हजुर हजुर।
त्यसले पनि केही कुराहरू त्यहाँ उल्लेख गरेको छ। हरेक घर ऊर्जा घर, हरेक बस्ती ऊर्जा बस्ती र 5 वर्षभित्रमा सबै घरमा बिजुली उत्पादन लैजाने र अरू उहाँको केही मेजर्सहरू लेखिदिएको देखिन्छ। अब यसमा चाहिँ के देखिन्छ भने कुरा त यिनै हुन्, प्लानिङ त यिनै हुन्, हामीलाई तथ्यहरू पनि थाहा छ। अब यो 20 लाख घरधुरीमा विद्युतको चाहिँ तपाईँको चाहिँ नि एक्सेस बढाउने हो भने एक्सेसमा पनि हामीले अलिकतिखेरि के विचार गर्नुपर्ने छ भने एक्सेसको डेफिनेसन पनि चाहिन्छ। हिजो त्यो त्यति जरुरी थिएन, सधैँ सबै ठाउँमा ग्रिडै पुगेपछि एक्सेस हुन्थ्यो, त्यसले त्यति फरक पार्दैन थियो।
हजुर।
तर आज हामीले अफग्रिड टेक्नोलोजीहरू ल्याइसकेपछि हामीले केलाई चाहिँ एक्सेस भएको मान्ने।
हजुर।
आज चाहिँ कस्तो छ भने हजुरहरूलाई जानकारी नै छ, यो सौर्य पद्धतिबाट हरेक मात्रामा हरेक कस्टको बिजुली उत्पादन गर्न सकिन्छ। सानो हाम्रो torch light, solar torch light पनि हुन्छ, सोलर लालटेन पनि हुन्छ, त्यसै गरेर मेगावाटका प्रोजेक्टहरू पनि सोलरबाट बनाउन सकिन्छ। त्यस हिसाबले चाहिँ हाम्रो चाहिँ यो सस्टेनेबल एनर्जी फर अल भन्ने युएनको एउटा इनिसिएटिभले एउटा फ्रेमवर्क बनाएको छ, टियर फ्रेमवर्क बनाएको छ। उसले 5वटा तहको एक्सेसलाई डिफाइन गरेको छ। परम्परागत केही पनि नभएकोमा जिरो एक्सेस हो भने त्यसलाई जस्ट रिप्लेस गरेर 1-2 घन्टा बत्ती बाल्ने एक्सेसलाई एउटा मानेको छ भने 2 नम्बरमा चाहिँ हजुरको सानो एक्सेसलाई मानेको छ, तर 3 नम्बरकोलाई बेसिक चाहिँ हजुरको कमसेकम 1 किलोवाट आवर पर डे ऊर्जा बिजुली खपत गर्यो भने उसले कमसेकम हाम्रो 20-30 युनिट जुन हामी न्यूनतम चाहिँ सुविधामा दिएका छौँ, त्यति नभइकन आजको मोडर्न सोसाइटीलाई एक्सेस भन्न मिल्दैन।
बिजुली चाहिँ। हजुर डाक्टर साहब, यसमा जस्तो अब डाक्टर साहबहरूले पनि राष्ट्रिय योजना आयोगमा हुँदा एउटा विस्तृत प्रतिवेदन तयार गर्नुभयो, अघि अधिकारीज्यूले भन्नुभयो जस्तै कुन ठाउँमा कुन किसिमको ऊर्जा उपलब्ध गराउन उपयुक्त हुन्छ, अब लागतको दृष्टिकोणले, फाइदाको दृष्टिकोणले यसमा गहिरो अध्ययन हुन जरुरी छ होइन डाक्टर साहब?
एकदमै ठिक भन्नुभयो। त्योभन्दा एक दुईवटा पोइन्ट मैले अघि अधिकारी सरले भन्नुभएकोमा थप्न चाहन्छु।
हजुर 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 हजुर।
यो चुनौतीकै कुरा गर्ने हो भने र एक्सेसकै डेफिनेसनसँग रिलेटेड गर्ने हो भने जस्तै कि अब एक तिहाई हाम्रो वञ्चित छ भने त एउटा पाटो भयो, तर कस्तो खालको व्यक्ति चाहिँ बाँकी छ त्यो पनि हेर्नुपर्ने हुन्छ।
भयो भयो। हो हो।
जस्तै कि हाम्रो अध्ययनले पनि के देखाएको छ भने त्यसमा हामीले कोट पनि गरेका छौँ, जस्तै कि यदि हाम्रो कुल जनसङ्ख्यालाई हामीले 5 भागमा तल्लो 20% गरिबीको हिसाबले र माथिल्लो रिचेस्ट भन्छौँ धनी 20% यदि हेर्ने हो भने हाम्रो तल्लो 20%मा अहिले यो सबै यो टोकी सोकी सोलर टोकीहरू सबै गरेर जुन 75-80% हामी बनिरहेको छौँ, त्यति हुँदा पनि हाम्रो तल्लो 20% गरिबी भएका जनसङ्ख्यामा चाहिँ 40% मात्रै पुगेको छ।
हजुर
जबकि माथिल्लो धनी 20%मा चाहिँ 95%सम्म पुगेको छ।
हजुर
भन्नाले एउटा कुरा चाहिँ अब सबभन्दा टड्कारो यो इनर्जी एक्सेसमा के आयो भने कि ऊर्जा चाहिँ व्यापार हो कि यो सामाजिक सेवा हो।
हजुर
व्यापारवाला त धनीवालालाई हो, त्यसमा हामी त एक हदसम्म एक्सेसमा चाहिँ पुगेछौँ, तर अब जुन बाँकी छ त्यो चाहिँ सामाजिक सेवा हो।
पुग्यौँ, पुगेका छौँ 95%। हजुर।
यो हिसाबले पनि यो मौलिक समाज यस
सामाजिक न्यायको पनि त्यहाँ कुरा हुनु पर्यो।
कुरा हुनु होइन। त्यो किनभने उहाँले विद्यावारिधि पनि गरिराख्नु भएको छ त्यसमा। र यसमा चाहिँ के हुन्छ भने कि त्यहाँ चाहिँ रिटर्न चाहिँ थोरै आउने र लागत चाहिँ धेरै लाग्ने।
हजुर हो
जस्तै कि यहाँ चाहिँ 10वटा परिवारको लागि काठमाडौँमा त एउटा ठाउँमा तार जोड्यो, 10वटा चाहिँ परिवारलाई दिन सक्यो, लागत कम लाग्यो।
हो
त्यो 10वटा परिवारले बढी बढी खपत गर्छन् भने पैसा रिटर्न बढी आयो।
हजुर
तर त्यो 10वटा परिवारलाई एउटा तपाईँ हुम्लामा गएर गर्नुभयो भने त्यहाँ किलोमिटरका लाइन चाहिँ बनाउनु पर्छ, किनभने एउटा घर यहाँ छ, एउटा घर यहाँ छ, एउटा घर यहाँ छ भने इन्भेस्टमेन्ट बढी लाग्यो।
हो हो
तर रिटर्न के भने उसका पुग्यो भने पनि सुरुमा त उसले त्यही 10 युनिट 20 युनिट महिनामा बढी गर्ला भने त्यो चाहिँ एउटा, त्यही भएर एउटा सामाजिक न्यायको आधारमा पनि यसलाई हेर्नै पर्छ।
त्यही हो। हजुर हजुर हजुर।
दोस्रो कुरा चाहिँ जुन यहाँले गर्नुभयो कि हाम्रो के भन्नुभएको थियो,
कुन ठाउँमा कुन राष्ट्रिय ग्रिडै पुर्याउन सकिने अथवा कुन चिज चाहिँ कुन ठाउँमा उपयुक्त।
त्यसमा हाम्रो अध्ययनलाई दुईटा भागमा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ कि हामीले एउटा के गरेका छौँ भने कि एउटा डिस्ट्रिब्युटेड जेनेरेसन भन्छौँ हामी, कि लोकल उत्पादन त्यो पनि एउटा गर्ने, र दोस्रो चाहिँ यो ग्रिडलाई पनि सकेसम्म जनताको नजिकमा पुर्याउने।
हजुर हजुर हजुर।
यो दुइटै नै गऱ्यौँ भने धेरै राम्रो। तर यो दुइटैमा एउटा विशेषता के छ भने कि एउटा एउटा मात्रै गऱ्यौँ भने पनि तत्कालको लागि धेरै प्रब्लम समस्या समाधान हुने पनि रहन्छ।
समस्या समाधान हुन्छ। हजुर
हाम्रो एउटा के भयो भने कि या त हामी धेरै ठुला ठुला मेगा प्रोजेक्टहरूको कुरा गऱ्यौँ, हजारौँ, अहिले नै हामी स्टोरेज त बनाएका छैनौँ, तर यदि हाम्रो डकुमेन्टमा हेर्ने हो भने हामीले कस्तो डकुमेन्ट देखिन्छ भने 50,000 मेगावाट स्टोरेज हामी भोलि बनाइहाल्छौँ जस्तो पनि हाम्रो डकुमेन्टहरूले देखिन्छ, होइन?
हजुर। छैन, देखिन्छ देखिन्छ देखिन्छ।
या त हामी त्यो कुरा गऱ्यौँ। अर्को हामीले कुरा के गर्यौँ भने त एक्सेस भनेको के भने अघि नै अधिकारीजीले भन्दै हुनुहुन्थ्यो, त्यो भनेको एउटा सोलर टुक्की लगेर राखिदियौँ भने त्यो एक्सेस भयो। त्यो जुन यहाँले पनि दिगो विकास लक्ष्यको अघि कुरा गर्नुभयो कि त्यसलाई हामी मिट गर्नु छ, त्यसले त्यसलाई चाहिँ इनर्जी एक्सेस चाहिँ मान्दैन।
हजुर
इनर्जी एक्सेसको लागि टायर 3 भन्नाले दिनमा 1 युनिट कम्तीमा त खपत गर्नु पऱ्यो कि, अनि मात्रै त्यसले केही त्यसबाट त्यसको प्रोडक्टिभिटी, त्यसलाई प्रोडक्टिभ युजको लागि चाहिँ गर्न सक्छ भन्ने हो। भने हाम्रो चाहिँ त्यसमा हामी त अब योभन्दा पहिलो उसमा पनि कुरा गरेका छौँ, त्यही भएर म फेरि त्यसैमा धेरै डिटेलमा त नजाउँ।
हजुर हजुर हजुर।
तर एउटा कुरा के छ भने कि त्यो असम्भव चाहिँ छैन, असम्भव छैन।
असम्भव चाहिँ छैन।
अर्को चाहिँ यहाँले जुन कुरा गर्नुभयो कि त्यसको लागि एकत्रित अध्ययनको जरुरी कति छ, हाम्रो एउटा नीति नियममा चाहिँ एउटा समस्या र हाम्रो व्यवहारमा एउटा समस्या अर्को पनि के छ भने कि हामीले धेरै कुराहरू एक अर्कासँग सामञ्जस्य राख्दैनौँ।
हजुर।
अहिले ऊर्जा मन्त्रालयकै श्वेतपत्र भर्खर कुरा आयो कि 3 वर्षमा चाहिँ सबैको घरमा विद्युत पुर्याउने यो ग्रिड हुन्छ कि अफ ग्रिड हुन्छ जुनबाट पनि भन्ने एउटा एकातिर छ भने म यहाँलाई भनौँ, विद्युत प्राधिकरणले 3-4 महिना अघि मात्रै एसियाली विकास ब्याङ्कको एउटा ठुलो ऋण सहयोगमा चाहिँ एउटा विदेशी कन्सल्टेन्टलाई हायर गरेर हजुरले भन्नुभएकै अध्ययन सुरु गरेको छ र त्यो अध्ययनले 2 वर्षपछि चाहिँ उसले चाहिँ एउटा प्रारम्भिक प्रतिवेदन दिन्छ, जसले के भन्छ भने कि कुन ठाउँमा चाहिँ ग्रिड र कुन ठाउँमा अफ ग्रिड।
बिजुली हजुर हजुर।
त्यो भनेको फेरि डकुमेन्ट बेस्ड हुन्छ, त्यो रियालिटी बेस्ड हुँदैन, त्यहाँ गएर अध्ययन गरेको होइन। ऊ देशभरिमा चाहिँ 5वटा ठाउँमा बसेर गएर हेर्छ भने त्यसपछि त्यसको समग्र फेरि अध्ययन हुन्छ, त्यसपछि त्यसको डिटेल रिपोर्ट बन्छ।
बसेर। हजुर
र अब विचार गर्नुहोस् त कि हामीले यो दुईटा किन गरिरहेको छौँ? यदि हामी एकदम कटिबद्ध छौँ कि 5 वर्षमा, जुन हाम्रो रिपोर्टले पनि भन्छ कि 5 वर्षमा हामी गर्न सक्छौँ, यदि हो भने त्यो यस अध्ययनलाई अब जरुरी भएन भनेर भन्न, अथवा त्यो अध्ययन यदि हामीले मान्छौँ भने त कम्तीमा 10 वर्षमा हामी गर्छौँ भनेर भन्नु पर्यो।
हजुर। हाम्रा हाम्रा हजुर जरुरी भएन। हजुर। धेरै धेरै चिजहरू होइन डाक्टर साहब, बिना अध्ययन र लागतको हिसाब नगरी घोषणा गर्ने प्रवृत्ति छ। त्यो प्रवृत्तिले कहिलेकाहीँ जनताका आकाङ्क्षाहरू बढ्ने तर खास रूपमा काम नहुनाले एउटा कहिलेकाहीँ निराशा आउने।
एकदम यहाँले भन्नुभएको त्यो त सबैले सर्वविदितै छ, त्यो त कुरा छँदैछ कि त्यसमा धेरै अब कटाक्ष धेरै ऊ चाहिँ टिका टिप्पणी नगरौँ।
हजुर हजुर
तर एउटा कुरा के भयो भने कि हामीसँग सीमित स्रोतहरू छन् कि हामी एकदम धनी, यति जति पैसा जेमा पनि फालाफाल खर्च गर्न सक्ने छैन।
हजुर हो
कम्तीमा हामीले यति मात्रै गऱ्यौँ भने कि हाम्रो सोचहरू नदोहोरिउन्। एउटा गरिरहेछौँ, अर्को फेरि अर्कोलाई अर्को इकाइलाई थाहै छैन कि अर्कोले पनि त्यही खालको स्टडीहरू गर्छ।
हजुर
त्यति मात्रै गऱ्यौँ भने पनि धेरै हुनसक्छ कि। र एकचोटि उहाँसँग मेरो 3-4 महिना पहिले कुरा पनि भएको थियो, उहाँले एउटा भन्नु पनि भएको थियो, सरहरूले त यस्तो रिपोर्ट ल्याउनु भयो तर यो चाहिँ अब या त इम्प्लिमेन्ट हुँदैन, हुन्छ भने पनि फेरि अर्को खोल लाएर हुनसक्छ भने एउटा त्यो पनि जुन भावना छ नि कि हामी आयौँ, हामीले नै गर्नुपर्छ, मैले गरेपछि, त्यो सब पनि एउटा ऊ हो कि त्यो हामीले त भनेको थियौँ यो भनेको सर्वे सर्वा सबै स्टडी गरिसकेर ल्याएको होइन, एउटा बेसिक कन्सेप्ट हो।
हजुर हो
तर त्यसमा चाहिँ हामीले विभिन्न राजनीतिक दलका व्यक्तिहरूसम्म समेतलाई चाहिँ गरेर कुरा गर्दाखेरि उहाँहरूले पनि के भन्नुहुन्थ्यो, यो चाहिँ एउटा बेस चाहिँ तयार भएको छ। म यहाँकोलाई उनै कोटै गरौँ, हाम्रो पूर्व ऊर्जा मन्त्री अहिलेको सत्ता पक्षको नेता पनि हुनुहुन्छ बसन्त नेम्बाङजी, उहाँले के भन्नुभएको थियो, मलाई यति घत लाग्यो कि म अहिलेसम्म याद गरेको छु, यहाँहरूले एउटा पानीको ठुलो मुहान जस्तै हाम्रो नजिक पुर्याइदिनु भयो।
नेता नेता हजुर
अब त्यसपछि चाहिँ जनतासम्म लाने भने काम चाहिँ अब, र यसमा म एकदमै एउटा अर्को पनि के जोड्न चाहन्छु भने कि धेरै कुराहरू हामीले हाम्रो राजनीतिले पनि एउटा के अहिले आएर एउटा रियलाइज गराएको छ कि हाम्रो धेरै कुरा केन्द्रीकृत भएर अरू फिल्डहरूमा पनि चाहिँ त्यो हुन सकेन, नहुन सकेपछि विकेन्द्रीकरणमा गयौँ अथवा अहिले सङ्घीयता भन्छौँ हामी, स्थानीय तह, बलियो स्थानीय तहमा गयौँ।
हजुर हजुर हो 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 हजुर हजुर
यहाँ चाहिँ हामीले काठमाडौँमा बसेर चाहिँ हुम्लाको कुन गाउँमा चाहिँ कुन घरमा चाहिँ सोलरको प्यानल राख्ने भन्ने अध्ययन गरेर हुँदैन।
हो हो
त्यही भएर यसमा चाहिँ स्थानीय तहको पनि सहभागिता त्यतिकै जरुरी छ।
हजुर
यदि हामी डिटर्मिन्ड छौँ, हामी एकदम कि यो गर्नै पर्छ भन्ने हामीलाई लाग्छ भने यसमा सबैलाई समेटेर लानुपर्छ। एउटा बेस चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ केन्द्रले बनाइदिने र त्यसपछि त्यहाँको यहाँलाई एउटा तथा यहाँ अहिले स्थानीय तह आइसकेपछि पश्चिममा हाम्रो विद्यार्थीहरू पनि छन् धेरै ठाउँमा विद्युत प्राधिकरणमा, त्यहाँ के भन्छन् भने ट्रान्सफर्मर किनेर ल्याउँछ कि स्थानीय तहहरू, अनि तार किनेर पोल किनेर ल्याएछ कि अब हामीलाई बत्ती जोडिदिउँ भने, तर हाम्रो इन्फ्रास्ट्रक्चर त त्यहाँ त्यति बलियो पुगेकै छैन कि त्यसमा त्यति ट्रान्सफर्मर र हामी त्यो लाइन थप्यौँ भने त्यसले गर्न सक्छ।
हजुर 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 छैन, पुगेकै छैन,
त्यही भएर यसमा रोल दुइटैको छ कि भन्नाले केन्द्रले चाहिँ त्यो पूर्वाधार त्यहाँ पुर्याइदिनु पर्यो र त्यसपछि त्यहाँको लोकल डेभलपमेन्टमा विकासमा चाहिँ त्यहाँको स्थानीय त गऱ्यौँ भने यो सम्भव छ।
दुइटैको छ, दुइटैको छ, पुर्याइदिनु पर्यो। हजुर हजुर चाहिँ सहभागी हुनु पर्यो। हजुर हजुर एउटा अधिकारीज्यू, उहाँ डाक्टर साहबले भन्नुभएको जस्तो अब सङ्घीयतामा ऊर्जा विकास भनेर हामी पटक पटक छुट्टै एउटा बहसहरू पनि गर्दै आइराखेका छौँ, केही कठिनाइ केही सरलता। डाक्टर साहबले भन्नुभएको जस्तो काम गर्यो भने सरल, काम गरेन भने अप्ठ्यारो। कस्तो देखिन्छ अधिकारीज्यू यसो हेर्दाखेरि? अहिले एउटा अलमल देखिन्छ नि, केन्द्रको के भूमिका, स्थानीय निकायको के भूमिका, प्रदेशको, यो अलमलले यो हाम्रो ऊर्जालाई प्रत्येक नेपालीको घर घरमा पुर्याउने एउटा प्रयासमा कति प्रभाव पर्ने देखिन्छ?
अब यसमा चाहिँ एकदमै सान्दर्भिक छ यो कुरा। यसमा चाहिँ अब हामी के छ भने हामीले अघि डाक्टर साहबले स्टडीको कुरा गर्नुभयो, हामीले सत्ता परिवर्तन के अरे व्यवस्था परिवर्तनका कुरा गऱ्यौँ। सबै कुरालाई हामीले एक ठाउँमा गएर त हामी स्थिर हुनुपर्छ।
पर्छ।
हामीले जे संहिता ल्यायौँ यो संहितालाई हामीले अब कार्यान्वयन गर्नुपर्छ, यसलाई फलीभूत बनाउनुपर्छ, यो संविधान कार्यान्वयन गर्नुपर्छ र यो विकासको लागि हामीले धेरै सङ्घर्ष गरेर ल्याएको चिज हो भनेर पहिला यसलाई हामीले मान्नु पर्यो, यसलाई हामीले यसलाई आधार बनाउनु पर्यो।
हजुर हजुर
हामीले विकास निर्माणको आधार, सुशासनको आधार बनाउँदाखेरि म के देख्छु भने यसलाई पोजिटिभ साइडबाट हेर्दा अब हामीलाई ऊर्जैमा ल्याएर हेर्दाखेरि पनि यसमा पनि ऊर्जामा इभन संविधानमा पनि बडा स्पष्ट व्यवस्थाहरू केही गरिएको पाइन्छ।
हजुर हो
सानो स्थानीय स्तरमा गर्ने कसले, वैकल्पिक ऊर्जा गर्ने कसले, केन्द्रीय योजनाहरू भने यो प्रष्टतै छ। अब यसलाई फेरि रिफाइन त गर्नु पर्ला, यो समय डाइनामिक डकुमेन्ट्सहरू हुन् सबै। मैले के अपर्च्युनिटीको रूपमा देखाएको छु भने डाक्टर साहबलाई नै कोट गर्दाखेरि यो केन्द्रीकृत सरकारको एउटा मात्रै हामीले जहिले पनि कम्प्लेन के हो भने हामी जनताबाट धेरै टाढा भयौँ, हामीले यथार्थ जनताको धरातल बुझेनौँ र हाम्रो व्यवस्था प्लानिङ र एक्जिक्युसनहरू जनताको आवश्यकता अनुसार भएन भनेर नै हामीले यत्रो सुरा सार्वै चाहिँ सरकारलाई सिंहदरबारलाई घर घरमा लैजाने भन्ने हाम्रो अभियान चाहिँ नि सङ्घीयताको हो।
हजुर, हो
अब एनर्जीको सेक्टरमा कुरा गर्दाखेरि पनि मैले संवैधानिक व्यवस्था चाहिँ ठिक देख्छु र अब कार्यान्वयनको जुन पक्ष छ, जस्तो डाक्टर साहबले भन्नुभयो, यहाँ चाहिँ के हुन्छ प्रोएक्टिभिजम पनि चाहियो। कसैले ल्याएर टिभी ल्याएको छु मलाई बिजुली चाहियो भन्नु पऱ्यो, कसैले मलाई ट्रान्सफर्मर ल्याएको छु मलाई जोड दिनु पऱ्यो भन्नु पऱ्यो, मेरो यहाँ खोला छ बिजुली बनाइदिनु पऱ्यो भने हाम्रो त टह घाम लाग्छ यहाँ बिजुली बनाइदिनु पऱ्यो भनेर तलबाट डिमान्ड जुन डिमान्ड साइडको चाहिँ ऊ छ त्यो पनि आउनु पऱ्यो, तिनको आवाज आउनु पऱ्यो।
हो,
त्यो आउँदाखेरि अहिले हाम्रो व्यवस्था के देख्छु भने मैले अब डाक्टर साहबले भन्नुभयो अब बिजुली पुर्याउनको लागि त कि हामीले स्थानीय स्तरमा उदाहरण गर्नु, उहाँकै डकुमेन्टले बडा राम्रोसँग भनेको छ। हालाकि उहाँले निकालेको कुरामा हामी हरेक चाहिँ एउटा म पनि त्यसमा के थप्न चाहन्छु भने हामी कति अभियस कुराहरूमा भोक लागेको मान्छेलाई भात खुवाउनु पर्छ भन्ने स्टडी गर्नु पर्दैन कि पहिला भात खुवाइदिए भइहाल्छ। त्यो हामी यहाँ यस्ता यस्ता पनि स्टडी गर्न थाल्यौँ कि भोक लागेको छ 3 दिनदेखि खाएको छैन, यसलाई खाना खुवाउनु पर्छ कि पर्दैन भनेर किन स्टडी गर्नु पर्यो?
हजुर।
बिजुली छैन, स्टोरेज नभएर हामीलाई चाहिँ लोड सेडिङको लागि बिजुली किन्न परेको छ, हामी किन धेरै स्टडी गर्नु पर्यो? एउटा दुईवटा स्टोरेज बनाउनु पर्यो। अफ ग्रिडमा डोल्पा, हुम्ला, तपाईँको चाहिँ जाजरकोट, तपाईँको त्यस ठाउँमा ग्रिड तपाईँको झिमरुक र अहिले एउटा चाहिँ हाम्रो चमेलिया बन्यो, त्यहाँभन्दा उता पावर प्लान्टै छैन भने त अफ ग्रिडै चाहिन्छ हामीलाई।
हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, अधिकारीज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी कुराकानी गर्दैछौँ सबै नेपालीलाई स्वच्छ ऊर्जा पुर्याउनु पर्ने आवश्यकता, यो पुर्याउने चुनौती, सरकारको भूमिका, ऊर्जामा सहस्राब्दी विकास लक्ष्य हासिल गर्न अपनाउनु पर्ने नीति लगायतका बारेमा हामी कुराकानी गर्दैछौँ र आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य ऊर्जाविद प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्र, यसै गरी अर्का अतिथि ऊर्जाविद इन्जिनियर मधुसूदन अधिकारी। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य ऊर्जाविद प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्र, यसै गरी ऊर्जाविद इन्जिनियर मधुसूदन अधिकारी। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो डाक्टर साहब, अब सबै नेपालीलाई उनीहरूकै घर आँगनमा ऊर्जा पुर्याउने यो उनीहरूको अधिकारको पनि विषय हो र यो आधारभूत आवश्यकता पनि हो। यही विषयमा हामी चर्चा गरेका छौँ। अहिले जस्तो डाक्टर साहब, ठुला ठुला आयोजना बनाउने, बिजुली निर्यात गर्ने, बिमस्टेक सञ्जाल बनाउने जस्ता यी ठुल्ठुला चर्चाहरू भइराखेका छन्। यी ठुला कुराले, ठुला ठुला अब बनाउन त आवश्यकता छ, यी ठुला ठुला कुराले यी साना तर महत्त्वपूर्ण कुरा ओझेलमा पर्न सक्ने खतरा कति छ डाक्टर साहब?
अघि नै कुरा भइसक्यो, हामीले गर्नुपर्ने दुइटै छ, किनभने ठुलो कुरा पनि गर्नै पर्नेछ र यो सानो भए पनि महत्त्वपूर्ण यो एनर्जी एक्सेस पनि गर्नै पर्नेछ।
दुइटै छ। हजुर, महत्त्वपूर्ण। हजुर हजुर हजुर,
तर त्यही हो कि घुमिफिरी त्यही कुरा आउँछ, जिम्मेवारी बाँडफाँड गर्नु पर्यो, यसलाई यो जिम्मेवारी, यसलाई यो जिम्मेवारी भनिदिनु पर्यो। सबै एकै ठाउँमा गऱ्यो भने, एकैजनाले गऱ्यो भने त त्यो देखिन्छ कि यो गर्ने कि यो गर्ने, अनि ओझेलमा पर्ने हुन्छ। तर यस्तो यदि टिम छुट्टा छुट्टै बनायो भने र यसको प्रायोरिटी हामीसँग एउटा अर्को पनि के छ भने कि हामीसँग समस्याहरू धेरै छ र हामी सबै समस्या एकैचोटि समाधान गर्न खोजिरहेका छौँ र सबै समस्या खोज्दाखेरि समाधान गर्न खोज्दाखेरि हाम्रो के भइरहेछ भने कि हामी धेरै वर्ष चाहिँ अलमलमा केमा पर्छौँ भने कि सुरु कहाँबाट गर्ने र जुन टार्गेट हुन्छ त्यो त हामी त्यही सोच्दा सोच्दै गइहाल्छौँ होइन।
धेरै छ। हजुर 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 हजुर
यसरी यहाँले कुरा गर्नुभयो, यो ठुल्ठुला प्रोजेक्ट त हामीले बनाउनै पर्नेछ, यसमा केही कुराहरू अलिकति बढी उत्साहित छौँ हामी, त्यो पनि यथार्थ नै हो। जस्तै कि अघि कुरा गर्नुभयो कि हामी निर्यात गर्ने,
हजुर,
निर्यात गर्नको लागि क्रेता हुनुपर्छ कि पर्दैन?
चाहियो,
चाहियो नि।
हजुर।
तपाईँलाई
सामान चाहियो, क्रेता चाहियो।
क्रेता चाहियो, क्रेताले भन्नु पर्यो कि म किन्छु, अनि तपाईँ त्यसको लागि कुनै पनि बिजनेसमा पनि यो हुन्छ, पहिले ठुलोहरू अर्डर जान्छ अनि त्यसपछि गर्छ।
हजुर, हो हो,
यो अहिले यो बिमस्टेक एरिया हेरौँ या बिबिआइएन हेरौँ या सार्क हेरौँ, जे हेरौँ न, यो यसमा यो सबै राष्ट्रमा मैले एउटा देश मात्रै देखाएको छु जो चाहिँ एकदम ऊर्जा किन्नको लागि एकदम छटपटाइरहेछ, त्यो भनेको बङ्गलादेश।
बङ्गलादेश
त्यो बाहेक कुनै पनि कन्ट्रीले मलाई यति ऊर्जा यो वर्षमा चाहिन्छ, यो चाहिन्छ भनेर भनेको चाहिँ छैन।
छैन।
हामी जहिले पनि आफै मनमनी टार्गेट गरेर गरिरहेछौँ कि हामी इन्डियामा चाहिँ निर्यात गर्छौँ। सबभन्दा पहिले त हाम्रो टार्गेट त्यही। अब अहिले हाम्रो ट्रान्समिसन मास्टर प्लान आएछ, त्यसमै चाहिँ भनेको छ कि 18,000 मेगावाट चाहिँ हामीले इन्डियालाई एक्सपोर्ट गर्नको लागि त्यो ट्रान्समिसन मास्टर प्लान बनायो। तर इन्डियाले आजसम्म भनेको छैन कि म तिमीसँग किन्छु।
इन्डियाले किन्छु भनेर एक मेगावाट नै किन्छु भनेर भनेको छ।
उसले त उल्टो के भनेको छ भने कि म त्यस्तोसँग मात्रै किन्छु जसमा चाहिँ 51%।
हजुर
हामी योजना आयोगमा हुँदाखेरि पनि म पनि धेरै फोरमहरूमा इन्डियासँग त्यो गरेँ कि यो तिम्रो गलत कुरा हो, तिमीले आफै चाहिँ जुन सार्क फ्रेमवर्क अन्तर्गत जुन सहमतिहरू भएको छ त्यसको विपक्षमा हो यो।
हो
र उसले चाहिँ हो यो ठिक पनि यहाँहरू ठिक पनि राख्नु भएको छ, हामी चाहिँ यसलाई सुधार गर्छौँ भने पनि भन्यो। तर 2 वर्ष भइसक्यो अहिलेसम्म सुधार गरेको पनि छैन।
हजुर छैन।
भने सुधार नगरेसम्म त हामी त्यही स्थितिमा छौँ।
हो
भन्नाले मैले त्यही भएर के भन्ने गरिरहेको छु भने त्यो ठिक छ, ऊर्जा निर्यात गर्दैमा कुनै देश धनी हुने र आयात गर्दैमा कुनै देश गरिब हुने पनि होइन।
होइन
यहाँ तपाईँलाई यो बिमस्टेककै कुरा गर्नु, थाइल्यान्डले 12,000 मेगावाट चाहिँ विद्युत आयात गर्छ, तर पनि हामी सबभन्दा चाहिँ धनी चाहिँ
गरिरहेको छ लाओसमा आफै योजना बनाएर आयात गरिरहेका छ।
भने सबभन्दा धनी अहिले यो बिमस्टेक कन्ट्रीमा त उही छ है।
उही छ।
त्यही भएर तर एउटा के गर्नु पर्यो भने जस्तै कि एउटा भारतकै इक्जाम्पल लिने हो भने हामी अहिले इन्डियाबाट इम्पोर्ट गरिरहेछौँ, आयात गरिरहेछौँ, यो उसको जरुरी होइन, हाम्रो जरुरी।
हो हो
उसले भुटानबाट आयात गरिरहेछ, तर त्यो पनि भारतको जरुरी होइन, भुटानको जरुरी।
भुटानको जरुरी
जब ऊ भन्नाले भारत अपर ह्यान्डमा छ, किन भनेछ भने हाम्रो आवश्यकतालाई हामीले कोअर्डिनेट गर्न, सामञ्जस्य गर्न नसकेको।
हो। हजुर
त्यही भएर मैले जहिले पनि के भनेको छु भने एक लेभलको एउटा आफ्नो निर्भरता, आफ्नो जस्तै हामी त भाग्यमानी छौँ। हाम्रो भाग्यमानी के सेन्समा मैले भनिरहेको छु भने कि वार्षिकमै वर्षभरिमा हेर्ने हो भने हाम्रो माग चाहिँ धेरै डेभिएट छैन कि।
छैन छैन।
भन्नाले जाडोमा कसैले भन्छ जाडोमा धेरै माग छ, होइन, जाडोमा काठमाडौँमा अलिक माग बढ्छ तर तराईको माग घट्छ।
हजुर
उसमा गर्मीयाममा तराईको माग बढ्छ, काठमाडौँको माग अलिक घट्छ, लगभग एक्लै मिल्छ।
बढ्छ घट्छ, एउटा मिलान गर्ने अवस्था भइरहेको छ।
भन्नाले हामीले एउटा के गर्नु पर्यो, जब वार्षिक 12 महिना हाम्रो माग एउटै छ भने ऊर्जाको, भने हामी वार्षिक 12 महिना जुन जति म्याग्निच्युड जति हुन्छ त्यो म्याग्निच्युडमा म जान चाहन्न, तर त्यो चाहिँ 12 महिना एउटै लेभलको उत्पादनमा त हामी पहिले पुग्नु पर्यो नि।
हजुर हो
त्यसपछि के हुन्छ भने कि हामी ल तिमीले नदिए पनि हामी गर्न सक्छौँ र उसलाई आवश्यकता भयो भने हामी एक्सपोर्ट पनि गर्न सक्छौँ भने त्यो लेभलको त्यसमा हामी गर्नु पर्यो।
हो
त्यसमा यो नवीकरणीय ऊर्जा जुन अहिले जुन सोलरको कस्ट घटाएको छ त्यसले पनि धेरै हेल्प गर्छ। हामी पहिले स्टोरेज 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 मात्रै कुरा गर्थ्यौँ।
हजुर
स्टोरेज हामीलाई चाहिने भनेको सिजनलको लागि न हो।
हो
सिजनलमा चाहिँ तपाईँको जस्तै कि हाम्रो अहिलेको ट्रेन्ड हेर्दाखेरि हाम्रो फागुनमा महिनामा सबभन्दा कम जेनेरेसन भइरहेछ आरओआर हाइड्रो पावरबाट।
हाइड्रोमा। हजुर
तर तपाईँको सोलरको यदि हाम्रो म्यापिङ हेर्नु हो भने काठमाडौँकै अथवा चाहिँ नेपालकै म्यापिङ हेर्नु भयो भने असोज कार्तिक र फाल्गुन चैत यो 2 महिना सब 4 महिना सबभन्दा राम्रो देखिएको छ। भने फागुनमा त हामीलाई दिन्छ त त्यसले, फागुनमा त त्यसले हामीलाई दिन सक्छ।
बढी घाम लाग्ने, बढी घाम लाग्ने। हजुर
त्यही भएर अब र स्टोरेज कति बनाउने, सोलर कति बनाउने, सो that हामीले त्यसलाई एउटा फ्ल्याट बनाउन सकौँ।
अहिले एक हिसाबले त हामी एउटा अलि हचुवाकै भरमा कुरा गरिराखेका छौँ, होइन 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 डाक्टर साहब?
यस समस्या त्यही हचुवा यो पनि गरिहाल, यो गर्दा ठिक हुन्छ कि यो सिस्टेमेटिक डेभलपमेन्टको प्याटर्न जुन छ नि
हजुर बुढी गण्डकी पनि बनाउने, पश्चिम सेती नि बनाउने, कुराले सबै बनाउने।
त्यति मात्रै, यो दुईटा मात्रै भयो त मैले पनि भनिरहेको छु कि बनाइहालौँ, किनभने 3000 जति मेगावाट भयो भने हाम्रो जुन अहिले पाइपलाइनमा आरओआर छ त्यो सबै गर्दाखेरि एउटा फ्ल्याट जेनेरेसन चाहिँ 12 महिना हाम्रो हुन्छ।
हो हजुर हो हो
तर त्यति मात्रै कहाँ हो, यहाँ सुनकोशी 2 3 1 देखि लिएर बैतन कर्णालीदेखि लिएर
सबै सबै कति
सबै छ।
भएभरको सबै हामी बनाइहाल्छौँ भन्छौँ।
हजुर 40,000 मेगावाट बनाउने भन्छ।
त्यसमा प्रायोरिटी गर्नु पर्यो र धेरै समय लिन्छौँ।
हजुर हजुर
एउटा पश्चिम सेती म तपाईँलाई इक्जाम्पल भने आजै पत्रिकामा आएछ कि हाम्रो लगानी बोर्डले चाहिँ त्यसलाई अब औपचारिक रूपमा आउट गर्यो चाइनालाई।
अब चिनिया कम्पनीलाई औपचारिक रूपमा। हजुर
तर यो कुरा एक वर्ष अघि, किनभने म त्यति बेला सरकारकै उसमा थिएँ, मैले एक वर्ष अघि नै यो जुन भने हो त्यो एक वर्षपछि आएर हामीले त्यही गरिरहेको छौँ।
हजुर हजुर
यो एक वर्ष हामीले त्यतिकै फाल्तुमा वेस्ट गऱ्यौँ कि ढिलाइ, निर्णय गर्ने ढिलाइ।
हरेकमा ढिलाइ, निर्णय गर्न ढिलाइ ढिलाइ,
भन्नाले हामीले कहिलेसम्म सोच्दै जाने हो, कहिलेसम्म कि कुन मोडालिटीमा गर्ने, कसो गर्ने भने उहाँले पनि अघि भन्नुभयो, मैले पनि भनिरहेको छु, हामी प्राविधिक जो छौँ नि यो फिल्डमा, त्यो सबैले के भनिरहेछौँ भने कि धेरै सोच विचार होइन कि केही पहिले गरिहालौँ, त्यसपछि अरू कुराहरूको लागि प्लानिङ गर्दै गरौँला कि के गर्ने, कति हजारसम्म हामी बनाउने, कति नबनाउने, यो सबै कुराहरू छन्, सबै गर्नुपर्छ।
यो विचारले जाने। हजुर, अरू अरू सोच्दै जाउँ। हजुर,
तर मिनिमम रिक्वायरमेन्ट जुन हो नि हाम्रो, पहिले त्यसलाई पुर्याउनु पऱ्यो कि।
त्यो चाहिँ पुर्याउनै पर्यो, पुर्याउनु पर्यो। एउटा अधिकारीज्यू, 24% जनतामा बिजुली, हामीले 20 लाख जतिको कुरा गऱ्यौँ, 24% जनतामा बिजुली र ऊर्जा सुविधा नपुगेको र 5 वर्षभित्र सबै घरमा बिजुली पुर्याउने ऊर्जा मन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हजुर हजुर।
यो कति कति चुनौतीपूर्ण छ अहिलेको यो गतिले के के देखाउँछ?
यो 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 अब हामीले कमिटमेन्ट गरेको त हामीले यो जे प्लान गऱ्यौँ, ऊर्जा मन्त्रीजीले भन्नुभयो, यो त अब यो ठिक छ, यो कुरा नगरिकन त सुरुवात हुँदैन।
हजुर हजुर,
अब यसैमा हामीले अघि डाक्टर साहबले पनि पोइन्ट आउट गर्नुभयो, हामीसँग तथ्याङ्कहरू छन्, हामीसँग अहिले चाहिँ संरचना चाहिँ सङ्घीय संरचनाले आफ्नो एउटा फ्रेमवर्क पनि बनाएको छ। अब यसमा हामीले फेरि यो जस्तो अघि उहाँले कुरा गर्नुभयो, एडिबीले चाहिँ मास्टर प्लान बनाउन सहयोग गरिरहेछ, त्यो मास्टर प्लान कुर्यौँ भने त ऊर्जा मन्त्रीले त्यसलाई कुर्न थाल्नु भने त 3 वर्ष त्यसैमा जाने भयो, किनभने उहाँले नै भन्नुभयो 2 वर्षपछि प्रारम्भिक रिपोर्ट दिन्छ, त्यसपछि 1 वर्षपछि रिपोर्ट फाइनल गरेर देला, 3 वर्ष सकियो।
फेरि फेरि त्यसैमा जाने,
हामीले डिटेल गर्नु
त्यसपछि डिटेल
डिटेल
पर्यो।
स्टडी गर्नु।
फेरि चाहियो, फेरि चाहियो।
अब त्यसमा चाहिँ के छ भने हामीले अहिले यो सुरुवात गर्नलाई मैले अहिले म्यानमार सरकारको एडभाइजरको रूपमा काम गरिरहेको छु। उनीहरूले क्विकली यो कुराहरू त जरुरी छ, यसलाई हामीले 3 वर्ष लगाएर होइन, हामीले यसलाई 6 महिना लगाएर उहाँहरूले रिपोर्ट पनि बनाउनु भएको छ, त्यसलाई अझै एकचोटि रिभ्यू गरौँ, त्यो रिभ्यूलाई हामीले 6 महिनामा त्यसलाई फाइनल गरौँ।
हजुर,
त्यो हाम्रो अहिलेको प्राथमिकता के, यदि पुर्याउने हो भने त गर्न थाल्नु पऱ्यो नि त, असम्भव छैन।
हो,
किनभने हामीसँग जुन 20 लाख घरधुरीमा छन्, अब अघि डाक्टर साहबले पनि भन्नुभयो सबभन्दा जुन इकोनोमिकली कमजोर वर्गमा जम्मा 40% 42% पुगेको छ उहाँहरूको रिपोर्ट अनुसार, त्यो यथार्थ हो।
हजुर हजुर,
अब त्यसलाई हामीले 100% पुर्याउनु पऱ्यो। उनीहरूको खपतको मात्रा कम छ, उनीहरूको इकोनोमिक एक्टिभिटी पनि कम छ, उनीहरूले धेरै बिजुली खपत गर्न सक्दैनन्, उनीहरू सम्भवतः चाहिँ तपाईँको चाहिँ नि सहरमा पनि अर्बन पोरहरू छन् र रुरल एरियामा बस्छन् पनि, त्यो रिमोट एरियामा बस्छन्। त्यहाँ चाहिँ हामीसँग तिनवटा, मैले डाक्टर साहबले पनि जिकर गर्नुभयो, मैले यही विषयमा पनि विद्यावारिधि गरिरहेको बाधाहरू के हुन् त विद्युतीकरणका विषयमा मैले विद्यावारिधि गर्दैछु।
हो,
के देखियो भने हामीसँग भएका धेरै बाधामध्ये मैले गरेको प्रारम्भिक अनुसारले के देखिरहेको छ भने जे भन्दा पनि हामीसँग फाइनेन्सियल र पोलिसी, पहिला त हामीले चाहिँ पोलिसी बनाउनु पर्यो, हामीले 3 वर्षमा यसरी गर्छौँ, यहाँ नपुगेको ट्रान्समिसन लाइनदेखि धेरै टाढामा हामी अफ ग्रिड लान्छौँ।
हजुर
त्यो अफ ग्रिडमध्ये पनि हाम्रो दुईवटा टेक्नोलोजीहरू छ, एउटा कम्युनिटी बेस्ड टेक्नोलोजी छ, एउटा हाउस होल्ड बेस्ड टेक्नोलोजी छ। धेरै धेरै छितरिएर बसेका घरहरूमा हामीले इन्डिभिजुअल घरलाई एउटा सिस्टम हामी सोलर होम सिस्टम भन्छौँ, त्यो चाहिँ दिन्छौँ। त्यसपछि जहाँ झुप्प कम्युनिटीहरू छन् त्यहाँ हामीले ग्रिड, मिनी ग्रिड बनाउँछौँ। ग्रिडको डिस्ट्रिब्युसन चाहिँ हामी हाम्रो नेसनल ग्रिडकै स्ट्यान्डर्डको बनाउँछौँ। जेनेरेसन चाहिँ हामी सोलर अथवा माइक्रो हाइड्रो अथवा बायोमास जहाँ जहाँ जे जे प्रविधि सुट हुन्छ त्यसबाट गर्छौँ। त्यसपछि जुन अहिलेदेखि अब 2-3 वर्षमा फास्ट ट्र्याकमा ग्रिड लान पुग्ने ठाउँ जहाँ छ त्यहाँ हामी फास्ट ट्र्याकमा ग्रिड लान्छौँ। यो तिनवटा किसिमको 6 महिनाभित्र यदि ऊर्जा मन्त्रीजीले यो प्लान बनाउन सक्नुभयो, यसलाई रिफाइन गरेर एउटा कङ्क्रिट चाहिँ वर्किङ डकुमेन्ट बनाउनु भयो, त्यो बनाउनु भयो भने उहाँलाई क्लियर कट के आउँछ भने यो यो चिज गर्न यति बजेट चाहिन्छ, त्यो बजेट उहाँले अर्थमन्त्री र सरकारसँग नेगोसिएट गर्न सक्नुभयो भनेर हामी एक्सनमा आयौँ भने, आजको दिनदेखि हामी चाहिँ नि डेज काउन्ट गरेर एक्सनमा आयौँ भने हामीले 3 वर्षमा 100% नगरौँला, 98% गरौँला, त्यो कुनै त्यस्तो ठुलो कुरो भएन।
हजुर
तर यदि हामी फेरि यो डकुमेन्ट एक ठाउँमा राखेर अरू विवादमा बस्यौँ भने यो भएको अस्ति बेचेका सोलर, अस्ति चाहिँ सप्लाई गरेका सोलर पनि बिग्रिन्छन्, तपाईँको उल्टो डिरेक्सनमा पनि स्थिति हुनसक्छ। किनभने 8-9 लाख घरमा त 10 वर्ष अगाडि सोलर दिएछ, त्यसलाई आज सञ्चालनमा छन् कि छैन, त्यसलाई के गर्नुपर्ने भएको हुनाले यो प्लान एकदम ठिक छ। र यसलाई अब अर्को डकुमेन्ट बनाउन भन्दा पनि एक्जिस्टिङ डकुमेन्टहरूलाई रिफाइन, जुनको आधारमा ऊर्जा मन्त्रीजीले भन्नुभएको त्यो आधारलाई टेकेर हामी रिसोर्स मोबिलाइजेसन गर्न थाल्यौँ भने हामीले 3 वर्षमा अधिकांश नेपाल, 20 लाख भनेको तपाईँको इन्डियाले, सरलाई पनि जानकारी होला, आजको दिनमा एउटा चाहिँ नि 40 लाख घरधुरीमा 18 महिनामा बिजुली लाने भनेर योजना बनाएको छ।
हजुर हजुर हजुर,
40 लाखमा 18 महिनामा हुन्छ भने 20 लाखमा 36 महिनामा नहुनुपर्ने कारण त छैन।
छैन,
हामी आधालाई डबल टाइममा हामी उनीहरूभन्दा कम इफिसियन्ट होला, तर त्यही योजना जस्तै हामीले एउटा योजना चाहिँ ऊर्जा मन्त्रीजीले अब यो अभिव्यक्तिलाई एक्सन प्लानमा एउटा चाहिँ ट्रान्सलेट गर्नु पर्यो र त्यस्तै किसिमको मिसन भिजन भएको टिमलाई यसलाई चाहिँ जिम्मा दिएर उहाँले गर्नुभयो भने यो सम्भव छ।
सम्भव छ। एउटा डाक्टर साहब जस्तो हजुर
एकदम म एकदमै धेरै सपोर्ट गर्छु, एकदम 100% होइन 200% उहाँले भन्नुभएको।
हजुर उहाँले ठिक ठिक कुरा। एउटा डाक्टर साहब यसमा जस्तो कतिपय ठाउँमा व्यावहारिक कठिनाइ, अब यी समस्या भोग्ने त बढी विपन्न वर्गहरू, त्यहाँ बस्तीहरू, परिवारहरू, यसमा कतिपय ठाउँमा ग्रिड पुग्ने र सरकारले यी सोलर प्यानलहरू पनि उपलब्ध गराउने जस्ता कामहरू गरे तापनि उनीहरूको त्यसमा पहुँच हुन नसक्नाको कारणलेबाट पनि त्यहाँ चाहे जति रूपमा सबै घरमा ऊर्जा पुग्न नसकेको अवस्था पनि देखिन्छ नि, होइन डाक्टर साहब?
त्यो त एउटा क्रय शक्ति जुन हुन्छ नि, हाम्रो क्रय शक्ति भनेको त मैले अघि नै सुरुमै भने कि जसमा पुगेको छैन त्यसको क्रय शक्ति झन् कमजोर छ, होइन?
हजुर, हो, झन् कमजोर छ।
झन् कमजोर छ भने त्यसलाई त अब हामीले इभन यो अहिलेको उसमा पनि 20 युनिटसम्म गर्दाखेरि पहिले 80 रुपियाँ थियो, अहिले चाहिँ झन् घटाएर त्यसलाई 10 युनिट मिनिमम गरिसकेका छौँ र त्यसको रेट पनि थोरै छ भने त्यो त एउटा सेवामूलक उसमा जानै पर्छ।
हजुर हजुर
त्यो सेवामूलकमा गयौँ भने होइन तपाईँ
हजुर। सरकारले त्यसमा सहुलियत केही दिनै पर्यो, दिनै पर्यो।
सहुलियत दिने भने दिनै पर्छ, दिइरहेछ,
अहिले दिइराखेको छ नि डाक्टर साहब, त्यो कस्तो कस्तो हो? अझै पनि धेरैलाई त्यो सहुलियत लिन पनि कठिनाइ भइरहेको छ।
होइन होइन, त्यही हो कि एउटा मिसनको रूपमा जानु र एउटा छिटफुट गर्नुमा फरक हुन्छ कि।
हो, हजुर
अघि उहाँले पनि गर्नुभयो इन्ट्याक्ट र म पनि भन्छु, एउटा मिसनको रूपमा गऱ्यौँ, जस्तै कि सोलरकै रूपमा गर्ने हो भने अहिले हाम्रो एरियामा यो उसमा चाहिँ श्रीलङ्का र बङ्गलादेश यो दुईवटा देशको उदाहरण चाहिँ उदाहरणीय छ कि उनीहरू डिफ्रेन्ट, एउटै मोडेल होइन, 3-4वटा मोडेलमा गएका छन् र त्यो 3-4वटै मोडेलमध्ये कुनै एउटा हामी लिन सक्छौँ यदि हामीसँग टाइम छैन धेरै सोच्ने भने, अथवा त्यसैमा केही यहाँको लागि कुन सुट हुन्छ भने त्यो गरेर गऱ्यौँ भने, जस्तै कि यहाँसम्म गरेको छ कि तपाईँ यो जस्तै रुफटपमा गऱ्यौँ भने रुफटपमा हामीले त के गर्यौँ अहिले पास गऱ्यौँ भने कि 90% भन्दा बढी चाहिँ हामीले पे गर्दैनौँ भने, तर त्यहाँ चाहिँ के गरेको छ भने कि तपाईँले जतिमा लिनुहुन्छ नि ऊर्जा, त्यो पैसाभन्दा तपाईँले ग्रिडमा फेड गरेको पैसा बढिदिन्छ।
हजुर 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 हजुर
अनि एउटा एट्र्याक्सनको लागि एउटा मिसनकै रूपमा गर्नको लागि त्यो नै गर्नुपर्छ।
हजुर
र एउटा म यसमा अर्को के जोड्न चाहन्छु भने यो मिसनमा गऱ्यौँ भने हामीले चाहिँ यो व्यक्तिगत चाहिँ यो ग्राहकलाई अथवा सरकारी निकाय मात्रैलाई छोडिदियौँ भने पनि हुँदैन, किनभने हामी जुन क्लासिकल एप्रोचबाट आएर अहिलेसम्म हामी यहाँ पछाडि परिरहेछौँ त्यही एप्रोचलाई अगाडि बढायो भने हुन्छ?
हजुर हजुर हुँदैन।
हुँदैन नि। हाम्रो त बाटो त चेन्ज गर्नुपर्छ।
हजुर, हो हो,
त्यो मिसनको रूपमा के हो भने कि यहाँ चाहिँ एउटा सर्भिस प्रोभाइडरहरू खडा हुनु पर्यो, चाहे सोलरमा होस् या हाइड्रो पावरमा, स्मल स्केल हाइड्रो पावरहरूमा होस्। र त्यसले के गर्छ भने कि जस्तै कि अब यहाँले घरको छतमा सोलर प्यानल राख्नुभयो, ग्रिडमा पनि जोडियो, त्यो त प्राविधिक विषय हो नि, भोलि बिग्रिन्छ।
हजुर, हो हो,
अब हजुरले फेरि भोलि चाहिँ फोन गरेर त्यसलाई चाहिँ मेकानिक्सलाई आइज, उसले चाहिँ आज फुर्सद छैन म भोलि आउँछु भनेर भन्न थाल्यो भने त होइन, तपाईँ एउटा प्यानल किन्नको लागि कहाँ जानुहुन्छ केही थाहा छैन भने त्यो यस्तो हुनु पऱ्यो कि टक टक गएर राखिदिने, त्यसलाई रेगुलर एउटा चेकअप गरिराख्ने, कुनै समस्या पऱ्यो भने स्ट्यान्ड बाई बस्ने भने त्यो एउटा ग्रुप, र त्यो ग्रुप चाहिँ फेरि प्राइभेट सेक्टर हुनसक्छ।
होइन,
भने प्राइभेट सेक्टरको एफिसियन्सी चाहिँ काम गर्ने र निर्णय क्षमता र निर्णय लिने चाहिँ स्पिड त फास्ट छ नि, हाम्रो त सरकारीमा त त्यो स्लो छ होइन, र निजीमा व्यक्तिगत रूपमा त्यो क्यापेबल हुँदैन।
हजुर, त्यो छैन, त्यो छैन। हजुर,
भने यो तिनटैको सम्मिश्रण गऱ्यौँ भने यहाँले भन्नुभएको जस्तै यो सानो सानो उहरूलाई चाहिँ जस्तै कि एकचोटि त आएको थियो नि कि 2% चाहिँ सोलर प्यानल चाहिँ दिने राख्ने, तर त्यसलाई के भने त्यसलाई फेसिलिटेट गर्ने कोही भइदिएन है।
राख्ने, हजुर, भएन।
अब एइपिसीले खालि त्यसलाई ऋणको म पैसा उ गरिदिन्छु मात्रै भने, अनि यतातिर सबै उसको जिम्मेवारी भयो कि भने त्यो एउटा यदि त्यस्तो सर्भिस प्रोभाइडरहरू यहाँसम्म आइसकेको छ।
हजुर, त्यो कसरी ल्याउने, कसरी कार्यान्वयन गर्ने भयो।
अहिले त बाहिरतिर त तपाईँको रुफ चाहिँ लिजमा लिने भने सबै कुरा उसको दायित्व के, भने त्योसम्म मोडेलहरू आइसकेका छ।
हजुर,
अनि यस्ता यस्ता मोडेलहरू छन् र हामी दृढ इच्छा भयौँ, एकदम इमान्दारितापूर्वक लाग्यौँ भने सबै सम्भव छ।
सम्भव छ। एउटा अधिकारीज्यू, जस्तो डाक्टर साहबले भन्नुभएको जस्तो व्यवहारिक रूपमा प्रतिबद्ध भएर सबै सहभागी भएर जाने हो भने असम्भव होइन, तर यहाँ अलि ठुल्ठुलो कुरो गर्ने चलन छ। 40,000 मेगावाट बिजुली उत्पादन गर्ने, बेच्ने, आय गर्ने यी लगायत अहिले एउटा काठमाडौँ उपत्यकामा रहेका 8 लाख घरबाट सौर्य ऊर्जा 600 मेगावाट उत्पादन गर्न सकिने भनेर एउटा अध्ययन भएको छ।
हजुर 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 हजुर
यो देख्दा त 600 मेगावाट बिजुली उत्पादन गर्ने सौर्य ऊर्जाबाट राम्रो, यो प्र्याक्टिकल रूपमा अगाडि बढ्न सक्छ?
हजुर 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 राइट हजुर।
यो स्थिति छ यहाँ अहिले?
यो सोलारको जुन एउटा हामीले देखेको यसमा चाहिँ नि एउटा विशेषता के हो भने यो प्यानल चाहिँ राख्नुपर्ने ठाउँ चाहिने, जति जहाँ कन्जम्सन जति नजिक चाहिँ राख्न सक्यो त्यति तपाईँको त्यसको इफिसियन्सी बढ्ने, इफिसियन्सी भन्दाखेरि कस्ट इफिसियन्सी बढ्ने।
हजुर
त्यसले गर्दाखेरि हामीसँग सहरमा छुट्टै चाहिँ अब छुट्टै ठाउँ हुँदैन, त्यस कारण चाहिँ हामीले रुफलाई प्रयोग गर्नु पऱ्यो एक नम्बर।
हजुर हो
यो चाहिँ सोलारमा अहिलेसम्म भएका प्रोग्राम मध्येको एउटा सफल प्रोग्राम चाहिँ रुफटप प्रोग्राम पनि हो। जर्मनतिर युरोपतिर पनि यो व्यापक छ। यसमा चाहिँ के छ भने अघि डाक्टर साहबले पनि अलिकति छुनुभयो, सुरुमा चाहिँ हामी यो मैले केही साथीहरूसँग छलफलमा छु यो विषय, मेरो सोलार नै एक्सपर्टिज म म्यानमारमा गरिरहेको हुँदाखेरि हामी हाइड्रोको किताब मात्रै पढ्छौँ र हामी हिजोदेखि पढेको हिजो त्यही मात्रै थियो त्यही पढ्थ्यौँ।
हजुर
अब हामीले चाहिँ नि पहिला जस्तो चाहिँ टाइपराइटरको किताब त पढ्दैनौँ, आजकल त हामी कम्प्युटरको किताब, अब हामीले कम्प्युटरको किताब पढ्नु पर्ने, एनर्जी मिक्सको किताब पढ्नु पऱ्यो।
पर्दैन पर्दैन।
अब हामीले एनर्जी मिक्समा सोलार एनर्जी आजको दिनमा पनि तनहुँ हाइड्रो हामीले चाहिँ नि बनाउन लागेको थियौँ 12 रुपियाँ 40 पैसामा।
हजुर
अहिलेको दुई तिनवटा आइपिपीले सोलारको एनर्जी 7 रुपियाँ 30 पैसामा गरिसक्यो। इन्डियाबाट हामीले अहिले ऊर्जा किनेको पैसा छ 6 रुपियाँ 40 पैसा। अब यी सबै तथ्य हेर्दाखेरि आजको म यो क्षेत्रको विद्यार्थी भएको हुनाले आजको स्थितिमा सोलारको जुन इफिसियन्सी छ, अब 10 वर्षपछि यसको इफिसियन्सी डबल हुन्छ, स्टोरेजको ब्याट्रीको लाइफ पनि तपाईँको डबल हुन्छ। त्यति बेला 4 गुणा सस्तो हुन्छ यो बिजुली अरू बिजुलीभन्दा आजको दाम। आज 10 रुपियाँ सोलारको दाम हो भने तपाईँको गएर यो 5 रुपियाँ 3 रुपियाँमा 10 वर्षपछि आउँछ।
हजुर
अब यसको जोखिम भनेको एउटा ठाउँ चाहिने र एउटा घाम चाहिने। घाम त अब पानीलाई पनि घाम चाहियो, पानीको जत्रोसुकै तपाईँले ड्याम बनाए पनि घामैको केही तलमाथि पऱ्यो भने पानी पनि बाष्पीकरण हुने।
चाहियो
त्यस कारण यो सम्भव चाहिँ 600 मेगावाटको प्रारम्भिक स्टडी भएको छ, सबैले मान्लान् नमान्लान्, यसको चाहिँ 30% घरलाई लिएर 600 भनेको छ, यो सम्भव छ।
हो हो
तर एउटा कुरा के छ भने हाम्रो एउटा चाहिँ जुन एनर्जी मिक्सको कन्सेप्टमा सोच्ने पोलिसी मेकरहरूको कमी छ नि। अहिले साथीभाइहरूसँग मैले यो विषयमा छलफल गर्दाखेरि होइन सोलर किन चाहियो नेपालमा, सोलरको स्पिड हेर्नुहोस्। आज अघि तपाईँले उठाएको प्रश्नमा मन्त्रीज्यूले चाहिँ 3 वर्षमा भन्नुभयो भने 3 वर्षमा सबैमा ट्रान्समिसन डिस्ट्रिब्युसन पुर्याउनलाई त हामी सुपर ह्युमन हुनुपर्छ, त्यति पुग्दैन।
हो हो
तर हामीले घर घरमा चाहिँ पुर्याउनलाई अरू माध्यमहरू खोज्नु पऱ्यो नि। स्पिडमा चाहिँ त्यो इम्प्लिमेन्टेसन स्पिडमा सोलरको धेरै ठुलो योगदान हुन्छ, छिटो हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ छ। र हाम्रो चाहिँ डे पिकिङका पावर प्लान्टहरूलाई दिनमा नचलाउने, दिनमा सोलर चलाउने, इभिनिङमा चाहिँ तपाईँको चाहिँ नि के अरे त्यो पिकिङको पावर चलाउने, आइपिपीले पावर बनाउने। अघि उहाँले भन्नुभयो सरकारले सबै चिज गर्ने होइन, सरकारसँग कहाँ पैसा छ। आज मैले यसो सरस्वती बजेट हेर्दै थिएँ, 10 खरबको बजेटमा तपाईँको चाहिँ 5 खरब त सञ्चालन खर्च छ,
राजस्व उठ्ने भन्दा साधारण खर्च बढी छ, बढी छ।
राजस्व बढी छ। तपाईँको चाहिँ नि तपाईँको 3-4 अरबको हामी चाहिँ नि तपाईँको चाहिँ नि पेट्रोलियम पदार्थहरू चाहिँ नि इम्पोर्ट गरिरहेछौँ। त्यो कुकिङलाई चाहिँ हामीले इमिडिएटली रिप्लेस गर्ने हाम्रो रणनीति बिजुलीबाट छैन। हामी अझै पनि एलपिजी गर्दैछौँ। एलपिजी किन्दा आयल निगम खुसी छ, उसको ट्रान्जेक्सन बढी छ। एलपिजीबाट आएको ट्याक्सले रेभेन्यू डिपार्टमेन्ट खुसी छ। यो इन्टिग्रेटेड सोच भएन कि हामीले कहाँ बढी चाहिँ तपाईँको पैसा चाहिँ हामी गरिरहेको छौँ।
200 अर्बभन्दा बढी हाम्रो यो पेट्रोलियम पदार्थ।
त्यसले गर्दाखेरि आजको दिनमा हाम्रो यहाँ स्पिल एनर्जीको कुरा आइरहेको छ, बेच्ने कुरासित पनि यो सम्बन्धित छ। आजको बत्ती बालेर हामीले 1000 मेगावाट बनाएको छौँ, 2000 मेगावाट हामीलाई बत्ती बाल्नलाई, यो एक्सेस बनाउनलाई 2000 मेगावाट लाग्यो 20 युनिट्सको लागि।
हजुर
अब हामीले एक लेभलमा त्यो सरकारी नीतिले प्रोत्साहित गरेर कुकिङसम्म नेक्स्ट लेभलको सर्भिसेस जुन कुकिङ हो त्यो कुकिङमा लाने बित्तिकै आज 20 युनिटले हामीले बिजुली बाल्न र टेलिभिजन हेरिरहेको छौँ भने खाना पकाउनलाई मिनिमम 100 युनिट चाहिन्छ। नेपाली प्याटर्नले जुन खाना पकाउँछौँ नि, खपतको दृष्टिकोणले हेर्दा 5 गुणा भनेपछि हजुरको 2000देखि 10,000सम्म त हामी कुकिङ र लाइटिङ एनर्जीमा आफै कन्ज्युम गर्छौँ।
हजुर खपत हुने सम्भावना छ।
भनेपछि हामीसँग 5-7 वर्षसम्म एकदम रफ्तारमा उत्पादन गरेको बिजुली पनि बेच्नु पर्दैन।
हजुर
त्यो चाहिँ कुकिङ र हाउस होल्डको लागि मात्रै भयो। जहाँ कि तपाईँको इन्डस्ट्रीको कुरा छुट्टै छ, ट्रान्सपोर्टेसनको म्यासिभली आइरहेको छ।
आइराखेको छ।
यो कुरा गर्ने हो भने एक्सपोर्ट जरुरी छ, तर हामीले आज एक्सपोर्टको सोच्ने होइन कि पहिला हामीले घरमा बत्ती पुर्याउने, मन्त्रीज्यूले भने जस्तो 3 वर्षमा बत्ती पुर्याउने, दोस्रो नम्बरमा एलपिजीलाई रिप्लेस गर्ने, तेस्रो नम्बरमा हामीले भेहिकललाई रिप्लेस गर्ने, इन्डस्ट्रीलाई चौथो नम्बरमा प्रोग्रेसमा ल्याउने, पाँचौँ नम्बरमा सप्लाई चाहिँ हामीसँग बढी भयो भने बेच्ने। तर बेच्ने भन्दाखेरि कसैसित कनेक्टेड हुनै नहुने हुने होइन।
हाम्रो बिजुली सिस्टमको रिलायबिलिटीको लागि हामी इन्डियाको ठुलो पावर सिस्टमसित चाहिँ कनेक्ट हुनुपर्छ। भोलि सकेर बङ्गलादेशमा पनि कनेक्ट भयो भने सो मच the better. त्यो चाहिँ हाम्रो रिलायबिलिटी र चाहिँ नि पावर चाहिँ एक्सचेन्जको हिसाबले छ। तर किनेरै बेच्ने भन्ने आज 1000 मेगावाट बनाउनेले तपाईँको एक्सपोर्टको सपना देख्नुभन्दा 2000 मेगावाट बनाएर बिजुलीकरण गर्ने, 5000 मेगावाट बनाएर हामीले चाहिँ 10,000 मेगावाट बनाएर कुकिङ गर्ने गर्न चाहिँ यो सम्भव छ।
कुकिङ गर्नेतिर लाग्यो भने अन्त्यतिर छौँ डाक्टर साहब हामी। जस्तो डाक्टर साहब राष्ट्रिय योजना आयोगमा हुँदाखेरि यहाँकै नेतृत्वमा जुन एउटा ऊर्जा विकासको स्थानीय निकायसम्म 500 किलोवाटदेखि 1 मेगावाटसम्मका आयोजनाहरू निर्माण गर्ने भनेर एउटा गुरु योजना बनाउनु भयो, अघि डाक्टर साहबले पनि उल्लेख गर्नुभयो, एउटा आधार थियो। यसलाई कार्यान्वयनतिर रुचि, प्रतिबद्धता, सक्रियता केही देखिन्छ डाक्टर साहब अहिले?
जुन रूपमा हुनुपर्ने त्यो रूपमा डाइरेक्ट चाहिँ भएन।
हजुर
जुन अघि उहाँले पनि कुरा गर्नुभएको थियो नि कि त्यो बेस छ त्यसलाई गरेर भनेर 6 महिनामा हामी त्यसमा के परिमार्जन गर्न सकिन्छ।
हजुर
एउटा कुरा के हुन्छ भने केही कुराहरू हामीले सुरुमा अध्ययन गर्दाखेरि एउटा एकदम आइडियलिस्टिक भएर क्षमतामूलक सबै कुरा भने त्यसमा म आफै के भन्छु भने जस्तै त्यसमा हामीले 753वटै भनेका छौँ, त्यसमा हुनसक्छ कि 100वटामा अहिलेलाई पछाडि सारिदिउँ होइन, 400वटालाई मात्रै गरौँ भन्ने कुराहरू त्यसमा छन् स्कोपहरू के, किनभने हामीसँग सीमित स्रोतहरूदेखि लिएर र जुन प्रायोरिटीहरू छन् भने त्यो हुनुपर्ने।
हजुर हजुर हजुर
यसपालिको बजेटमा मैले सुन्दाखेरि एउटा कुरा चाहिँ भनेको छ, तर त्यसलाई नै अब टेकेर भन्या हो कि आफ्नै अर्कै तरिकाले कि हरेक के अरे हाम्रो स्थानीय तहमा 500 किलोवाटको एउटा सोलर राख्ने भनेर।
हजुर
तर हामीले के गरेका थियौँ भने कि सोलर पनि एउटा चोइस थियो, हाइड्रो पनि एउटा चोइस थियो, बायोग्यास पनि चोइस थियो, त्यो मध्ये कुन स्थानीय तहमा कुन बेटर हुन्छ भने त्यो दुइटैलाई मिक्स गऱ्यौँ भने एकदमै हामी धेरै टाढा पनि छैनौँ।
हजुर स्वास्थ्य, हजुर हजुर
तर अब किन हेजिटेट भएको हो त्यसलाई चाहिँ अगाडि बढाउने एज it is फर्ममा, र त्यसमा परिमार्जन त गर्नै पर्छ, किनभने हामी फर्स्ट स्टेजमा कति गर्ने, सेकेन्ड स्टेजमा कति गर्ने भन्ने कुरासम्म छ भने त्यो चाहिँ गर्न सकिन्छ। अर्को यहाँ मैले त्यसमा एक लाइन थप्न खोजेको, यो जुन अघि सोलर रुफटप काठमाडौँ भ्यालीको कुरा गर्नुभयो, यसमा चाहिँ दुईवटा कुरा छ, उहाँले पनि अलिकति इन्डिकेट गर्न खोज्नुभयो।
हजुर हजुर
हामी सोलर रुफटप चाहिँ दुई ठाउँमा बेस्ट हुन्छ, एउटा त एकदमै हाइली अर्बन जुन काठमाडौँ जस्तो जहाँ ल्यान्ड चाहिँ प्रब्लम छ, अथवा चाहिँ एकदम हाइली फेरि रुरल जहाँ चाहिँ एउटा घर यहाँ, एउटा घर त्यहाँ, एउटा घर त्यहाँ छ, पुर्याउन गाह्रो छ।
छ, हजुर ग्रेड पुर्याउन कठिन कठिन, हजुर
तर बिचको लेभलको जुन छ नि बस्तीहरू जहाँ ल्यान्ड चाहिँ 1 बिघा 2 बिघा या 10-20 रोपनी उपलब्ध हुनसक्छ, त्यस्तो ठाउँमा जुन हामीले प्रपोज गरेका छौँ नि त्यस्तो खालको राख्यौँ भने त्यो कस्ट इफेक्टिभ हुन्छ।
हो हो हजुर। यसमा डाक्टर साहब जस्तो यहाँले दोस्रो उल्लेख गर्नुभयो नि, धेरै ठाउँमा ती सबै प्यानल राखेर ऊर्जा वितरण गर्ने, यो चाहिँ अलि बढी सफल देखिन्छ होइन डाक्टर साहब, घर घरमा राख्ने भन्दा? किनभने काठमाडौँको हजुर हजुर
त्यही मैले त्यही भन्न खोजेको कि हामीले या त एकदमै ठुलो सोच्यौँ या एकदम सानो सोच्यौँ।
हजुर उपाय छैन, हजुर
काठमाडौँमा त अब हामीसँग अर्को अप्सन भएन, उपाय भएन, त्यही भएर काठमाडौँमा त्यो गर्दा ठिक छ, तर त्यसको कस्ट करिब करिब 50% बढी लाग्छ। त्यो 1 मेगावाटको एउटा बनाउनु र चाहिँ हजारवटा घरमा रुफटपमा राखेर 1 मेगावाट गर्दा लगभग कस्टमा चाहिँ अहिले 50% बढी लाग्छ।
हजुर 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 हजुर
त्यो चाहिँ 10 करोडमा 1 मेगावाट बन्थ्यो भने यहाँ चाहिँ झन्डै 15 करोड जति खर्च हुन्छ।
हजुर
तर यहाँ फेरि उपाय छैन भने त्यस्तो ठाउँमा जाने।
उपाय छैन, त्यो गर्नै पर्यो।
तर एउटा अर्को पनि मैले फेरि अलिकति टेक्निकल, म इलेक्ट्रिकल पनि हिसाबले अब एउटा कुरा म यसमा थप्न खोज्छु।
हजुर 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 दुवैजना प्राविधिक पनि पर्नुभयो।
यो 600 मेगावाट त एउटा त कुन कति कति त्यसमा गरेको छ भने एउटा त छँदैछ, किनभने हाम्रो त्यसमा सायद रुफहरूलाई पुरै फ्ल्याट लिएको हो कि, किनभने हाम्रो 2.5 तल्ला 3.5 तल्ला बनाउने चलन बढी छ भने त्यसमा त त्यो फेरि तल्लोको भाग चाहिँ युज हुँदैन, त्यो त एउटा आफ्नो पार्टमा छ।
हजुर बढी छ, हजुर हजुर
दोस्रो हाम्रो एउटा अध्ययनले, हामी इलेक्ट्रिकलमा आफै पनि अध्ययन रिसर्च गर्दाखेरि के देखिया छ भने कि सोलर चाहिँ हाम्रो दिउँसोतिर आउने हो, दिउँसोतिर हाम्रो माग जुन हुन्छ त्यो त कम हुन्छ।
हो कम छ,
त्यसमा फेरि यदि हामीले सोलर चाहिँ त्यो ग्रिडमै बढी पेनिट्रेट गरिदियौँ भने त्यहाँ चाहिँ प्राविधिक समस्याहरू फेरि अर्को आउने रहेछ।
हजुर
त्यो भनेको चाहिँ तपाईँलाई जस्तै कि त्यो भोल्टेजहरू घट्ने होइन बढ्ने, भोल्टेज बढ्ने, त्यो हिसाबले हेर्दाखेरि अहिलेको जुन काठमाडौँ भ्यालीको चाहिँ डिमान्ड छ करिब 350 मेगावाटको हाराहारीमा छ।
बढ्ने बढ्ने,
त्यो सब हेर्दाखेरि मैले 200 मेगावाट सायद गर्दाखेरि त्यहाँ चाहिँ सबै एजम्सनमा पनि त्यति फिट भइहाल्छ र 200 मेगावाट म प्राविधिक रूपमा पनि के भन्न चाहन्छु भने कि त्यो फिट गर्न पनि मिल्छ भन्न बढी गयो भने पछि पछि कुरा गरौँला।
त्यो मिल्छ। बढी भयो भने फेरि नेट मेटरिङ गर्दाखेरि चाहिँ समस्या आउन सक्छ।
यो एउटा काठमाडौँ भ्यालीको लागि यो एउटा धेरै ठुलो राहत हुन्थ्यो।
हस् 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 डाक्टर साहब, अधिकारीज्यू, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। खास गरी यो महत्त्वपूर्ण विषय सबै नेपालीको घर आँगनमा ऊर्जा आपूर्ति गर्ने विषय, यो ठुला ठुला कुरा गर्दाखेरि अलि ओझेलमा परेको पनि हुनसक्छ, तर ऊर्जा हामीले उल्लेख गरे जस्तै ऊर्जा पनि मौलिक हककै रूपमा रहन जरुरी छ। यस हिसाबले सबै नेपालीले यो सुविधा पाउन जरुरी छ। हामीले यस विषयमा कुराकानी गऱ्यौँ। महत्त्वपूर्ण समय र विचारका लागि म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी अधिकारीज्यूलाई पनि धेरै धन्यवाद ज्ञापन गर्छु। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीले खास गरी सबै नेपालीलाई स्वच्छ ऊर्जा पुर्याउनु पर्ने आवश्यकता, यो पुर्याउने चुनौती, यो पुर्याउन विभिन्न माध्यमहरू अपनाउँदा कुन माध्यम उपयुक्त हुन्छ, कसरी चाँडो पुर्याउन सकिन्छ र सरकारको भूमिका के हुन सक्छ, निजी क्षेत्रलाई सहभागिता गराउने विषय के हुन सक्छ, स्थानीय निकायहरूको भूमिकालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयकै वरिपरि रहेर कुराकानी गऱ्यौँ। हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व सदस्य ऊर्जाविद प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्र। यसै गरी अर्का अतिथि हुनुहुन्थ्यो ऊर्जाविद इन्जिनियर मधुसूदन अधिकारी। उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै र खास गरी आजको यो कार्यक्रममा मलाई सघाउने प्राविधिक मित्रहरूलाई समेत विशेष रूपमा धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। आगामी हप्ता अर्को विषयमा हामी चर्चा लिएर उपस्थित हुनेछौँ। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।